रोग नसर्ने रोग भन्ने बित्तिकै हामीले सामान्यतया बुझिहाल्छौँ सुगर प्रेसर जन्य रोगहरू, जुन चाहिँ तपाईँले लागेको रोग यो प्रेसर उहाँलाई सर्छ होला त? यो सर्दैन नि होइन, नामै नसर्ने रोग, त्यही भएर सुगर प्रेसर जन्य एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिबाट नसर्ने रोग भएकोले नै यसलाई चाहिँ नसर्ने रोग भनिएको हो। जस्तै गरी अब हामी आफूले भन्यो कोरोनाको समयमा सबैजनाले मास्क लगाएर हिँड्यो, एक एक मिटर टाढा टाढा बस्ने भन्यो होइन त। खोक्दाखेरि पनि यसो मास्क सास्क छ भने मास्क, नभए हातमुखले केही न केहीले छोपिहाल्नु पर्थ्यो, किनभने त्यो भनेको सर्यो, भाइरस भने सर्ने रहेछ नि त यो। तर अब अहिले यहाँ सुगर भन्नु प्रेसर भन्नु यही सँगै बसेको छु, कसैलाई केही सर्दै सरेको छैन, त्यही भएर नै यसलाई चाहिँ हामीले नसर्ने रोगको रूपमा लिन्छौँ है। यो चाहिँ नामै नसर्ने रोग, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन सर्दैन, त्यही भएर नसर्ने रोग नाम नै है। एउटा सामान्य रूपमा भन्नुपर्दाखेरि कुनै पनि यसमा चाहिँ जीवाणु परजीवी केही पनि हुँदैन। यो लगाउने रोग जस्तै अब डेङ्गु लगाउनलाई डेङ्गु भाइरस लामखुट्टे चिरिक्क टोक्यो भने त्यहाँ डेङ्गु सर्थ्यो, त्यो भने डेङ्गु लगाउने भाइरस छुट्टै हुन्थ्यो, कोरोना छुट्टै भयो। अब यहाँ हैजा झाडा पखाला लगाउने विभिन्न कीटाणुहरू हुन्छ, पानी खायो फोहोर खायो भने विभिन्न माध्यमबाट सर्ने हुन्छ नि त यो भनेको सरुवा रोगहरू भनेको। तर यो रोग भने चाहिँ कुनै पनि कीटाणु पनि हुँदैन, जीवाणु पनि हुँदैन, आफै नै आउँछ यो, एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सजिलै पनि नसर्ने रोग, नसर्ने नै रोग भनौँ त्यसैले नै। अब यो भनेको चाहिँ अहिले हाम्रो घर परिवारमा कोही न कोही नै सुगर र प्रेसर अथवा केही न केही नसर्ने रोग त भएको छै छ हामीलाई। यसो हेर्नुपर्ने होला हाम्रो टोल समाजमा कतिजना होला त अहिले होइन? हरेक दिन चाहिँ यो सुगर प्रेसर उमेर बढ्दा सँगसँगै, उमेर के अब अहिले त सानो बच्चालाई पनि सुगर हुन्छ, प्रेसर हुन्छ, थाइरोइड भइसकेको हुन्छ है, अरू के के रोग भइसकेको हुन्छ, बढ्दो क्रम छ अहिले यो भनेको चाहिँ विश्वभरि नै यो अहिले यो रोग चाहिँ एकदमै बढ्दो क्रम छ। अब हामी चाहिँ एकदम अल्छी भएको छौँ है, काम गर्नु भनेपछि अल्छी लाग्छ। कति कुराहरू अब आफैले गरेर हुने कामहरू नभइकन अब पसल जानु पऱ्यो भने पनि अहिले तपाईँहरूको यहाँको त केही हुँदैन, केही नभए अर्को हाम्रो अहिले नयाँ आउने पुस्ताहरू हाम्रो उमेरको मान्छेहरू त्यहीँको त्यहीँ पसल जानु पनि अल्छी लाग्छ हिँड्नुको लागि। आजकल त मोबाइलमा ठ्याक्क एउटा बटन थिच्ने बित्तिकै घरमै सामान आउँछ है, एकदम सजिलो भएको छ। एकातिर सजिलो पनि भएको छ, अर्कोतिर हामीले भविष्य देखेको हेरेको छैनौँ, भविष्यमा कति रोग लाग्छ भन्ने कुरा हामीले सोचेको छैनौँ। हेर्दाखेरि सजिलो छ। आजकल त घर घरमा होइन, कोठा कोठामा सुतिरहेको ठाउँमा सबै आइदियो हुन्थ्यो जस्तो लाग्ने हामीले भइसकेको छ। कोही पनि मान्छेहरू अलिकति हिँड्नु परोस् जस्तो लाग्दैन कि अहिले चाहिँ। केही सामानहरू पसलहरू जानु परोस् न, एक कल फोन गरिदियो अथवा एउटा मोबाइल बटन थिच्या भएर सबै आइरहेको छ। मेन कारण भनेको होइन एकदम पहिले जस्तो हामी पहिला एक्सर्साइज नै नहुने भइसक्यो हाम्रो होइन। अर्को भनेको धुम्रपान। यहाँ कतिजनाहरूले चुरोट खानुहुन्छ होला होइन, जाँड रक्सीहरू खानुहुन्छ होला, धुम्रपान मद्यपान, यसको पनि अर्को मुख्य कारण भनेको चाहिँ चुरोटहरू खानाले। अब हाम्रो बाउबाजेहरूले कतिले चुरोट खानुहुन्थ्यो, तमाखु खानुहुन्थ्यो, उहाँहरूले कति श्वासा हुन्थ्यो होला हेर्नु त। कतिजनालाई दम भएर, कतिजना अहिले पनि कतिजना त्यो हुन त चुरोट खाएर मात्र हुने होइन, दम आउने श्वास आउने भनेको उमेरको कारणले पनि आउँछ आउन चाहिँ। तर त्यसको पछिल्लो एउटा कारण भनेको चुरोटहरूले पनि गर्दाखेरि हो। जस्तै अब फोक्सोको क्यान्सर भन्छौँ, नेपालमा प्रमुख क्यान्सर हुने भनेको फोक्सो क्यान्सर। जसले बढी चुरोटहरू खान्छ, यो सिगरेटहरू खान्छ, तमाकुहरू खान्छ, उसलाई हुने सम्भावना बढी हुन्छ। आजकल त फेरि नयाँ केटाहरू केटीहरूको यो जेनेरेसनमा चुरोट होइन, ई सिगरेट, यो के इलेक्ट्रिक सिगरेट, भेप होइन, भेप भनेर तान्ने गरिरहेछ। तपाईँहरूको घरमा पनि कतिजना बच्चाहरू होला हुन्छ, उनीहरूले भन्दा त भन्छ ए यो यस्ता यो निकोटिन मिसिया हुँदैन, सुर्ती मिसिया हुँदैन, के पनि असर गर्दैन भनेर भनिरहेको हुन्छ। तर त्यसको पनि निस्किने धुवाँ त धुवाँ नै हो। एउटा चुरोटमा केही नभए पनि 10,000वटा भन्दा केमिकलहरू अब मिसिएको हुन्छ त्यसमा। एकचोटि धुवाँ तान्दाखेरि तपाईँ आफै सम्झिनु, एउटा केमिकलले कति असर गर्छ निकोटिनले भने त्यहाँ 10,000वटा केमिकलहरू हुन्छ एउटा सर्को तान्नाले, त्यतिले कति असर गरिरहेको होला त। हामीले टिभीहरूमा अथवा कहिले फिल्महरू हेर्ने बेलामा त्यो फोक्सोको विज्ञापनहरू पनि हेरेर चुरोट बिगार्ने यसरी निचार्दाखेरि कति कालो रस आउँछ होइन। हुन त अब हामीले चुरोट खानै पर्दैन, यहाँ हाम्रो वातावरण यति प्रदूषित छ, गाडीहरू यति गुड्छन्, यति धुवाँ धुलो छ कि चुरोट खानुभन्दा बढी हामीले यहाँ यतिकै धुलो धुवाँ त खाइ नै राखेका हुन्छौँ।
वडा स्वास्थ्य कार्यान्वयन समितिपाखें ल्वहंला महिला समूहले नसर्ने रोग सम्बन्धी जनचेतना कार्यक्रम जूगु दु। नसर्ने रोग थौंकन्हय् एकदमै विकराल रूप कयाच्वंगु कारण, छेँय् छेँय् यो समस्या जूगु कारण थौं थ्व जनचेतना कार्यक्रम यानागु दु। लगे जू थ्व नसर्ने रोग धायेबलय् झी सुगर, उच्च रक्तचाप लगायत विभिन्न रोगत जुन सरे जुइ मखु, भाइरसद्वारा सरे जुइ मखुपट्टि रोगत यो झीसं थ्व ओरिएन्टेसन यानातयागु दु। थन ओरिएन्टेसनय् थौं ल्वहंला महिला समूहया अथवा ल्वहंला टोलया तःमापिं, मांपिं, काकापिं, दिदीबहिनीपिं यक्व हे थौं सहभागी जूगु दु। वय्कःपिन्सं थ्व नसर्ने रोग गथे यानाः लगे जुइ व नसर्ने रोग छु छु कारण लगे जुइ धइगुपट्टि थौं चेतना वय्कःपिं चेतना कया बिज्याःगु दु। अथे वय्कःपिन्त थ्व नसर्ने रोगया खानपान गथे यानाः मिले यायेमाः, व खाना लिसे नाप नापं सँगसँगै थ्व नसर्ने रोग गथे यानाः लगे जुइ धइगुपट्टि नं सचेतना यानाच्वंगु दु थौं। अय्जुयाः चाहिँ थ्व थौं गुलि नं झाःगु दु थ्व कार्यक्रमय् वय्कःपिं सायद थःगुपट्टि व्यवहार सुधार, थःगुपट्टि खानपान सुधार, थःगु दैनिकी जीवन सुधार यानाः चाहिँ वय्कःपिन्सं थःगुपट्टि स्वास्थ्ययात ख्याल यानाः थः स्वस्थ जुइत चाहिँ थौंया थ्व कार्यक्रमं एकदम सहयोग जुइ। धन्यवाद।